पनि एउटा चालक महासङ्घले सबै सङ्गठनलाई एउटा सुझाव दिएर सरसल्लाहमा हामीले त्यो काम गर्यौँ। हामीले चालकहरूले आज कालिम्पोङमा हामीले हिजो अस्ति मात्रै ह्युमन राइट्सले सेक्रेटरी र हामीलाई महासङ्घलाई एक त प्रशासनिक समस्या पनि हामीलाई परिराखेको हुन्छ अनि कतिपय गार्जेन्सहरूको पनि गुनासो हामी सुनिराखेका हुन्छौँ र त्यो कुरोलाई एउटा टेबलमा ल्याएर एउटा जग्गामा ल्याएर सल्युसन गरौँ भन्ने हाम्रो सोच धेरै पहिलादेखि थियो। तर कतिवटा यस्तो समस्या हुन्छ कि हामीले सबैलाई एकमुष्टमा ल्याउन सक्दैनौँ। अर्को चाहिँ के भयो भनेदेखि हामीले चाहेर पनि आज हेर्नुहोस्, आज मैले दुईवटा सेटमा मिटिङ गरेको, एउटा 10
समाधान हुन्छ होइन। अब नानीहरू सुरक्षित पढ्नु सक्छ होला जस्तो मलाई लागेको छ है। आउँदो कुरो अब हामी बेसी बहस नगरौँ। अहिले एक दुईजना हाम्रो प्यारेन्ट्सहरू सायद आउनु भएको छ होला है, तपाईँले बुझ्नुहोस् यो विषय के हो। अनि जति पनि हाम्रो सरसल्लाह भएर भोलि जान्छ, तपाईँले जति आउने मान्छेले अरूलाई पनि बताउनु पर्यो नेगेटिभ कुरो।
विशेष गरेर तपाईँहरू जतिजना गार्जेन्सहरू आउनुभयो, कस्तो पाराले बिहेभ गर्नुपर्ने भन्ने कुरो त हामी चालकहरूलाई सिकाउँछौँ, तर फिल्डमा उनीहरूले कस्तो खालको बिहेभ गर्दैछ हामीसँग त्यस्तो धेरैवटा गुनासो छ हामीसँग। तर मैले भने नि वान साइडेड उहाँलाई मात्रै सोद्धाखेरि ऊ भिक्टिम्सले सँग भेट भएन भने चालकले कहाँ हो मैले त भनेकै छुइनँ। र हाम्रो चाहिँ जमर्को यस्तो थियो कि आज चाहिँ मुखामुख होस्, किनभने हेर्नुहोस् हामी चालक महासङ्घले जब 2008मा गठन भयो, हामी एउटा नयाँ चालकहरूको एउटा नयाँ उद्देश्य छ, नयाँ सोच छ। हामी एउटा शिक्षित चालकहरू, म्याक्सिमम् चालकहरू ग्रेजुएसन गर्ने केटाहरू छ र हामीले पनि एउटा समाजमा के गरौँ न, हामी पनि एउटा के उदाहरण दिउँ चालकहरूले पनि भनेर हामीले यो चालक महासङ्घ सुरु गरेको। यो होइन हामी तपाईँहरूको अगाडि आज मिडिया पनि हुनुहुन्छ, कुनै पनि एसोसिएसनको एक रुपियाँ पैसा उठाएर यो महासङ्घ चलाएको छैन। कस्तो पाराले हामी महासङ्घ चलाउँछौँ, धेरै डिपार्टमेन्टले सोच्छ कि चालक महासङ्घमा भयङ्कर पैसा छ, आफ्नो आफ्नो 62वटा सङ्गठनमा उनीहरूको आफ्नो निजी कोष छ। वेरेज हामी चालक महासङ्घ चाहिँ 2017देखि त टोटल्ली बन्द पनि गरिदिएको र पनि हामी समाजको लागि के गरौँ भनेर तपाईँहरूले देख्नुभयो। है विगत कोभिडको टाइममा हामीले यहीँनिर क्वारेन्टाइन होम बनाएको, निःशुल्क क्वारेन्टाइन होम राखेको हामीले यहाँनिर है हामी चालक महासङ्घले। आज तपाईँहरूले याद गर्नुहुँदैछ भएको छैन, हामीसँग 7वटा 6वटा स्कुल छ, त्यसको कोअर्डिनेटर पनि यहाँ हाम्रो छिरिङ भुटिया हुनुहुन्छ, कोअर्डिनेटर पनि राखेको। फर्स्ट फेजमा मैले भनेको थिएँ Doctor Grams Homes, Augustine, Convent, Rockbell र सप्तर्षि 5वटा एसोसिएसनको जति पनि स्टुडेन्टको गार्जेन छ उहाँहरूलाई बोलाउनु भयो, अट्दैन होला।
भन्नुपर्दा चाहिँ के छ भने अहिले जुन प्रकारले स्कुल्सहरूले जुन 9, 10, 11 स्कुल चाहिँ खोल्नुपर्ने र नानीहरूलाई चाहिँ विद्यार्थीहरूलाई त्यहाँ पठाउनु पर्ने जुन कुरा गर्नुभएको छ, अब समस्या धेरै छ। किनभने अहिले जुन कोभिडको अब तपाईँको सेकेन्ड स्ट्रेन आइरहेको छ, अहिले हेरौँ भने कालिम्पोङमा पनि यो स्ट्रेनहरू बढेर गइरहेको देखिरहेको छ। यो समस्या छँदा छँदै पनि अब केटाकेटीलाई घरमा राखेर पनि भएन, केटाकेटीलाई स्कुल पठाउनै पर्ने अवस्था छ। किनभने अब फाइनल इयरको स्टुडेन्टहरू छन्, त्यसले गर्दा अब पछि आउने एक्जामिनेसनमा धेरैवटा समस्या उत्पन्न हुन्छ भनेर आज स्कुल पठाउने विषयमा चाहिँ विशेष गाडीमा जतिजना पनि जानुहुन्छ केटाकेटीहरू स्कुल चाहिँ, र त्यो स्कुल जाने गाडीको चाहिँ अब कतिजना त तपाईँको क्लास 12हरू पास गरिसकेका छन् र त्यसले गर्दा कतिवटा ठाउँमा एकदमै कम्ती मात्रामा सङ्ख्या एकदमै कम्ती छ नानीहरूको, र त्यसले गर्दाखेरि अब कसरी पठाउनु पर्ने लाने नलाने विषयमा चाहिँ अब चालक दाजुभाइहरूको पनि आफ्नै समस्या छन्। अब किनभने अब अहिले जुन प्रकारले तेलको दाम बढ्यो, उहाँहरूलाई पनि अप्ठ्यारो छ कतिवटा, अब उहाँहरूको पनि यही चिजले नै आफ्नो परिवार धान्नुपर्ने अवस्था छ र त्यसले गर्दा आज कन्भेन्ट पुल भेहिकल र सायद अरू स्कुलका चालकवर्गहरू जति पनि तपाईँको उहाँहरूको एसोसिएसन छ उहाँहरूसँग र चालक महासङ्गठनको तत्त्वावधानमा चाहिँ एउटा आज यहाँ मिटिङ गार्जेनहरूलाई कल गर्नुभएको रहेछ। यहाँ बसेर हामीले सरसल्लाह गऱ्यौँ र अब सरसल्लाह चाहिँ अब त्यही एउटा निचोड जस्तो मात्रै भएको छ। के हो भने चाहिँ खासमा अब नानीहरूलाई स्कुल पठाउँदा चाहिँ विशेष भाडाको कुरा आयो यहाँनिर। अब जस्तो कुनै ठाउँबाट दुईजना नानी छ भने पहिला हामीले 800 900 दिँदै थियौँ भने अब त्यसको त 3 डबलको कुरा आइहाल्यो र अब त्यो 3 डबललाई चाहिँ कसरी ल्याएर साम्य गराएर यता तपाईँको गार्जेनलाई पनि मार्का नपर्ने र हाम्रो चालक दाजुभाइहरूलाई पनि जुन प्रकारले मार्कामा छन् उहाँहरूलाई पनि मार्का नपर्ने एउटा हामीले बिचको बाटो चाहिँ खोजेका छौँ। र त्यसरी खोज्दाखेरि चाहिँ अब अहिले एउटा सानो हामी एउटा समस्यालाई समाधानतर्फ चाहिँ लागेको छौँ। तर विशेष म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब एउटा गार्जेन भएर स्कुलसँग चाहिँ सबभन्दा पहिला हामीले मिटिङ, स्कुलले चाहिँ हामीलाई मिटिङमा बोलाएको हुनुपर्ने थियो। यहाँ चाहिँ चालक दाजुभाइहरूले हामीलाई मिटिङमा बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको अवेरनेसको कारणले गर्दाखेरि आज हामी र उहाँहरूको एउटा जुन चाहिँ एउटा मिटिङ थियो त्यो एकदमै अब फलस्वरूप उहाँ के भन्नु भन्दा अब एकदमै राम्रोसँग भयो। र विशेष म चाहिँ स्कुल पक्षलाई पनि एउटा गार्जियनको पक्षबाट के भन्न चाहन्छु भन्दा स्कुलले पनि, स्कुलको प्रिन्सिपलले पनि जति पनि आइसिआइसी स्कुल्सहरू छ, जति पनि स्कुल खोल्नेवाला छ, ती स्कुल्सहरूले चाहिँ सबभन्दा पहिला गार्जेनहरूलाई राखेर चाहिँ गार्जेनहरूको समस्या पनि सुन्नुपर्ने थियो र यो चाहिँ स्कुलले गरेको छैन। र यहाँबाट म आज रिक्वेस्ट गर्छु स्कुललाई पनि, तपाईँले चालक दाजुभाइहरूलाई पनि र गार्जेनहरूलाई पनि बोलाएर चाहिँ यो स्कुल कोभिडको टाइममा जुन प्रकारले स्कुल खोलिँदैछ, कसरी खोलिन्छ, कसरी म्यानेज गर्नुहुन्छ, त्यो विषयमा चाहिँ गार्जेनलाई चाहिँ तपाईँहरूले पनि हामीलाई एउटा मिटिङ बोलाएर सम्झाउनुहुन्छ भन्ने म यहाँबाट आशा राखेको छु।
कालेबुङ चालक महासङ्घले चाहिँ विशेष गरेर कालिम्पोङको जति पनि स्कुलहरू छ, विशेष गरेर स्टुडेन्टहरू गाडीमा जुन स्कुलमा जान्छ र त्यो स्कुलको गार्जेन्सहरूसँग, त्यो नानीको गार्जेन्सहरूसँग, जो चाहिँ गाडीमा जाने गार्जेन्सहरूसँग अनि चालकहरूसँग एउटा जोइन्टली मिटिङ राखेको। किनभने अहिले गभर्मेन्टले 9, 10, 11, 12 चारवटा क्लास मात्रै लगाउँदैछ। तर अब कतिवटा गाडीमा चाहिँ एकदमै नानीहरू कम्ती हुनुले गर्दाखेरि गाडी भाडामा धेरै मार्का पर्ने गार्जेन्सहरूलाई यो सम्भावना देखेर नै हामीले एउटा गार्जेन्सलाई पनि बोलाएर चालकलाई पनि बोलाएर एउटा महासङ्घको इनिसिएटिभमा चाहिँ यो हामीले एउटा मिटिङ राखेको। र यो मिटिङ पश्चात चाहिँ हामीले एउटा निर्णय पनि ल्यायौँ गार्जेन्सहरूसँग। जति पनि चारवटा क्लासको नानीहरू अहिले फर the timing जाँदैछ स्कुल र उहाँहरूले चाहिँ सेनिटाइजर बोकिदिने अनि मास्क लगाइदिने। त्यसरी नै चालकले पनि स्कुल डिउटी गर्ने सम्पूर्ण चालकले नै मास्क लगाइन्छ अनि गाडीलाई पनि स्कुलमा गएर सेनिटाइज गरिन्छ, ड्राइभर एसोसिएसनले नै गरिन्छ। यो दुईटा कुरो हामीले कोभिडदेखि जोगिनुको लागि एज मिटिङमा हामीले पास गऱ्यौँ। अनि अर्को कुरो चाहिँ जुन चाहिँ गाडी भाडा विषयमा पनि छ र गाडी भाडा चाहिँ हामीले गार्जेन्सहरूसँग र चालकसँगको एउटा अन्डरस्ट्यान्डिङमा एउटा बोक्ने र कुनै पनि कम्प्लेन भयो, कुनै पनि चालकले कुनै पनि गार्जेन्सहरू असुविस्ता भयो उहाँहरूलाई भनेदेखि चाहिँ अवश्य पनि हामी चालक महासङ्घमा सम्पर्क गरेर एउटा सबै कुरो एउटा टेबलमा नै मिलाउने हामीले एउटा निर्णय आजको हामीले यो सभामा चाहिँ लिएको छ।